नमस्कार साथीहरू, आजको यो भिडियोमा शिक्षक सेवा आयोग तयारी 2081-82 अन्तर्गत MS Word, MS Excel, MS PowerPoint, email, internet लगायतका विभिन्न क्षेत्रका प्रश्नहरू समेटेर मैले यो भिडियो तयार गरेको छु। यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर चाहिँ जानकारी लिन हुन पनि अनुरोध गर्न चाहन्छु। आजको यो भिडियोमा महत्त्वपूर्ण प्रश्नहरूको उत्तर रहेको छ। यो चाहिँ विभिन्न परीक्षाहरूमा पनि सोधिसकेको र सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा राखेको छु, ध्यान दिएर हेर्नुहोला। साथीहरू, प्रश्न नम्बर 1 मा चाहिँ नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हो? प्रश्न ध्यान दिएर सुन्नुहोस् कि नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन के हो भनेर पनि यो सोधिएको अथवा सोध्न सक्ने प्रश्न हो। यसको सही उत्तर चाहिँ .txt हो। नोटप्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन .txt हो। यसै गरेर नोटप्याडमा बनाएको वर्डको एक्सटेन्सन चाहिँ के हो भन्दा नोटप्याडमा बनाएको वर्डको एक्सटेन्सन चाहिँ .docx or doc पनि भनिन्छ। यो चाहिँ सोध्न सक्छ, यो महत्त्वपूर्ण रहेको छ। त्यसै गरेर नोटप्याडमा बनाएको पावर पोइन्टको एक्सटेन्सन के हो भन्दा नोटप्याडमा बनाएको पावर पोइन्टको एक्सटेन्सन चाहिँ .ppt हो। त्यसै गरेर यी चारवटा प्रश्नहरू कण्ठ गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 4 मा चाहिँ नोटप्याडमा बनाएको एक्सेलको एक्सटेन्सन के हो भनेर पनि सोध्न सक्छ। यसको सही उत्तर हो नोटप्याडमा बनाएको एक्सेलको एक्सटेन्सन चाहिँ .xlsx, .xlsx चाहिँ नोटप्याडमा बनाएको एक्सेलको एक्सटेन्सन हो। यी चारवटा प्रश्नहरू चाहिँ बुझिराख्नुपर्ने हुन्छ। परीक्षामा सोधेको र अझ पनि सोध्न सक्ने प्रश्नहरूमध्ये पर्दछन्। त्यसै गरी प्रश्न नम्बर 5 मा चाहिँ text styling feature of MS Word is, हैन, एमएस वर्डको टेक्स्ट स्टाइलिङ फिचर चाहिँ हो एमएस वर्डको कुन हो भन्दाखेरि एमएस वर्डको चाहिँ वर्ड आर्ट हो। त्यसै गरेर प्रश्न नम्बर 6 मा चाहिँ with regard to a word processing software the process of combining static information in a publication together with variable information in a data source to create one merged publication is called। यसलाई के भनिन्छ भन्ने हो। यो प्रश्न चाहिँ with regard to a word processing software the process of combining static information in a publication together with variable information in a data source to create one merged publication भनेको यो चाहिँ मेल मर्ज हो। त्यसै गरेर प्रश्न नम्बर 7 मा चाहिँ formula in Excel starts with, हैन, एक्सेलमा फर्मुला केबाट स्टार्ट गरिन्छ भन्दाखेरि यो चाहिँ बराबरबाट अथवा इक्वल टुबाट चाहिँ सुरु गरिन्छ भनिन्छ। यो चाहिँ धेरै पटक सोधिसकेको छ। एक्सेलमा चाहिँ फर्मुलाहरू केबाट सुरु हुन्छ भन्दाखेरि इक्वल्स टुबाट अथवा बराबरबाट सुरु गरिन्छ। प्रश्न नम्बर 8 मा डाटा प्रोसेसिङको नतिजालाई के भनिन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। डाटा प्रोसेसिङको नतिजालाई चाहिँ इन्फर्मेसन अथवा सूचना इन्फर्मेसन भनिन्छ। त्यसै गरेर प्रश्न नम्बर 9 मा कुन चाहिँ पेज मार्जिनको प्रकार होइन? यसमा अब अरू अरू पनि दिएको हुन्छ। पेज मार्जिनको प्रकार चाहिँ सेन्टर होइन। प्रश्न नम्बर 10 मा एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ भनेको एमएस एक्सेलमा चाहिँ वर्तमान मिति र समय प्रदर्शन गर्नलाई के उपयोगमा ल्याइन्छ भन्दाखेरि इक्वल टु now र ब्राकेट चाहिँ युज गरिन्छ। इक्वल टु now र ब्राकेट चाहिँ युज गरिन्छ। प्रश्न नम्बर 11 मा केही एक्सेल सर्टकट्स कीहरू हामीले काममा सहज, कम्प्युटरमा पनि काममा सहज ल्याउनका लागि केही सर्ट किजहरू हुन्छन्, सर्टकट कीहरू रहेका छन्, ती केही यहाँ राखिएको छ। जसो सबैलाई सिलेक्ट गर्नलाई चाहिँ कन्ट्रोल ए, हैन, त्यसै गरेर कपी गर्नको लागि control C, control plus C गर्ने, हैन, त्यस्तै गरी बोल्ड गर्नलाई कन्ट्रोल प्लस बी, हैन, फिल डाउन गर्नलाई कन्ट्रोल प्लस डी, जस्टिफाई गर्नलाई कन्ट्रोल प्लस जी, पेस्ट गर्नलाई कन्ट्रोल प्लस भी, अन्डु गर्नलाई कन्ट्रोल प्लस जेड, क्लोज ओपन ट्याब गर्नलाई कन्ट्रोल प्लस डब्लु, प्रिन्ट गर्नलाई कन्ट्रोल प्लस पी, कट गर्नलाई control plus X, insert hyperlink गर्नलाई कन्ट्रोल प्लस के, रिप्लेस गर्नलाई कन्ट्रोल प्लस एस। यी चाहिँ महत्त्वपूर्ण केही एक्सेल सर्ट किजहरू हुन्। यी चाहिँ हामीले काम गर्दाखेरि छिटो छरिटो काम गर्नको लागि प्रयोगमा ल्याउन सकिन्छ, ल्याउनु पर्छ। यो चाहिँ एकदम छिटो छरिटो काम फत्ते गर्न सहज हुन्छ यी सर्ट किजहरू थाहा भयो भने, नत्र चाहिँ हामीले लामो समय लाग्ने, समय कन्ज्युम गर्ने हुनसक्छ। तथा त्यसैले चाहिँ हामीले केही सर्टकट एक्सेल सर्टकट किजहरूलाई चाहिँ प्रयोगमा ल्याइराख्नुपर्छ। त्यसै गरेर प्रश्न नम्बर 12मा dot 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 is basically a form of pictorial presentation हैन। पिक्चोरियल प्रेजेन्टेसनको फर्म के हो भन्दाखेरि एनिमेसन हो। एनिमेसन चाहिँ basically a form of pictorial प्रेजेन्टेसनमा चाहिँ एनिमेसन हो। र प्रश्न नम्बर 13मा पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नको लागि कुन कुन किजहरूको संयोजन हुनुपर्छ भन्दाखेरि कन्ट्रोल प्लस एस, एस भनेको सेभ नै भइहाल्यो, it's easy. यो चाहिँ पावर पोइन्टमा स्लाइडहरू सेभ गर्न युज गरिन्छ। त्यसै गरेर प्रश्न नम्बर 14मा शिक्षण प्रक्रियालाई स्मार्ट बनाउनु, शिक्षकलाई शिक्षण प्रक्रियालाई स्मार्ट बनाउनु सबैभन्दा बढी उपयोगी तरिका भनेको एमएस पावर पोइन्ट हो। एमएस पावर पोइन्टमा स्लाइडहरू बनाउने, त्यसमा एनिमेसन राख्ने, ट्रान्जिसन राख्ने सबै प्रक्रियाहरू चाहिँ एमएस पावर पोइन्टमा हुने भएकाले सबैभन्दा स्मार्ट बनाउनु, प्रेजेन्टेसनलाई स्मार्ट बनाउनका लागि चाहिँ एमएस पावर पोइन्ट आवश्यक पर्छ। त्यसै गरेर चिठीपत्र लेख्नुको लागि कम्प्युटरमा कुन प्रयोग गरिन्छ भनेर प्रश्न नम्बर 15मा रहेको छ। हामीले चिठीपत्र लेख्नको लागि चाहिँ एमएस वर्डको युज गर्छौँ कम्प्युटरमा। यो चाहिँ पनि महत्त्वपूर्ण रहेको छ र प्रश्न नम्बर 14 पनि महत्त्वपूर्ण नै हो। त्यस्तै प्रश्न नम्बर 16मा वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ भन्ने छ। हामीले वर्डको डकुमेन्टलाई अधिकतम 500% सम्म जुम गरेर पनि हेर्न सकिन्छ। त्यसै गरेर प्रश्न नम्बर 17मा पावर पोइन्टको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरेर हेर्न सकिन्छ भन्दाखेरि पावर पोइन्टको डकुमेन्टलाई चाहिँ अधिकतम 400% सम्म पनि जुम गरेर हेर्न सकिन्छ। त्यसै गरेर प्रश्न नम्बर 18मा फोन्ट साइजमा साइज चाहिँ अधिकतम 96 हुन्छ, न्यूनतम 8सम्म गरेर जुम गर्न हेर्न सकिन्छ। फोन्ट साइज चाहिँ अधिकतम 96, न्यूनतम 8सम्म चाहिँ जुम गरेर हेर्न सकिन्छ। त्यस्तै 19मा एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गर्ने सिम्बल कुन हो भन्दाखेरि यो गुणनको स्टार जस्तो हुन्छ। यो चाहिँ एक्सेल सिटमा गुणन गर्न, मल्टिपल गर्नको लागि प्रयोग गरिने की हो। त्यसै प्रश्न नम्बर 20मा Microsoft Excel is not used for, Microsoft Excel चाहिँ वर्ड प्रोसेसिङमा युज हुँदैन, प्रयोग हुँदैन। यो पनि इम्पोर्टेन्ट छ। What is a cursor? Cursor के हो भन्दाखेरि भर्टिकल लाइन हो। प्रश्न नम्बर 21मा what is a cursor? Cursor is a vertical line. त्यसै 22 प्रश्न नम्बर 22मा देखाएका मध्ये कुन फन्ट स्टाइलिसभित्र पर्दैन? यहाँ विभिन्न स्टाइलिस फर्महरू दिएको हुन्छ, त्यसमा चाहिँ सुपर स्क्रिप्ट चाहिँ फन्ट स्टाइलभित्र पर्दैन, अरू चाहिँ स्टाइलहरू विभिन्न। प्रश्न नम्बर 23मा चाहिँ डट डटको सङ्ग्रह नै वर्कबुक हो भन्दा वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो। यो चाहिँ सोध्न सकिन्छ, महत्त्वपूर्ण छ। वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो भनेर पढ्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 14मा the software helps to detect computer virus and avoid them. एन्टिभाइरसले चाहिँ कम्प्युटर भाइरसहरूलाई चाहिँ डिटेक्ट पनि गर्छ, अभोइड पनि गर्छ हैन। यो चाहिँ एन्टिभाइरस एउटा सफ्टवेयर हो, यसले चाहिँ कम्प्युटरको भाइरसहरूलाई डिटेक्ट गर्ने र त्यसलाई चाहिँ अभोइड गर्ने, हटाउने काम पनि गर्छ। त्यो चाहिँ एन्टिभाइरस हो। यो पनि महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 25मा an unsolicited email message sent to many recipients at once is known, एकपटकमा धेरैजनालाई चाहिँ मेल पठाउन सकिने भनेर स्पाम भनिन्छ। प्रश्न नम्बर 25 पनि इम्पोर्टेन्ट रहेको छ। त्यस्तै प्रश्न नम्बर 26मा इमेल एड्रेसको सही फर्मेट भनेको name@website.info चाहिँ इमेल एड्रेसको सही फर्मेट, यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। इमेल एड्रेसको सही फर्मेट चाहिँ name@website.info चाहिँ इमेल एड्रेसको सही फर्मेट हो। प्रश्न नम्बर 27मा an dot dot is a computer program that spreads by inserting copies of itself into other executable code or documents. यो चाहिँ computer virus. A computer virus is a computer program that spreads by inserting copies of itself into other executable code or document. यो चाहिँ कम्प्युटर भाइरस हो। यो पनि महत्त्वपूर्ण रहेको छ। युआरएल प्रश्न नम्बर 28मा चाहिँ युआरएलको फुल फर्म के हो भनेर सोधिएको छ। युआरएलको फुल फर्म चाहिँ uniform resource locator. Uniform resource locator is a URL. Meaning of अथवा फुल फर्म अफ युआरएल चाहिँ युनिफर्म रिसोर्स लोकेटर हो। प्रश्न नम्बर 34मा a computer network which is used within a building is called LAN. नेटवर्कमा चाहिँ एलएएनको युज भएको हुन्छ। लोकल एरिया नेटवर्क हो। LAN means local area network. त्यस्तै प्रश्न नम्बर 30मा which is domains is use for profit business. So profit बिजनेसमा चाहिँ कुन डोमेनको युज भएको छ भन्दाखेरि डट कमको युज भएको हुन्छ। डट कम युज जसो आइएनटी इन्टरनेटहरूमा भएको हुन्छ। ओआरजी भनेको विभिन्न सङ्गठनहरूमा चाहिँ ओआरजी भएको हुन्छ, युज गरेको हुन्छ। ओआरजी चाहिँ सङ्घ संस्थाहरूमा, आइएनटी यस्ता विभिन्न डोमेन्सहरू युज भएको हुन्छ। तर प्रोफिट बिजनेसहरूमा चाहिँ डट कमको युज गरिएको हुन्छ भनेर यो पनि अति महत्त्वपूर्ण प्रश्न हो। विभिन्न अर्गनाइजेसनहरूको ओआरजी हुन्छ, इन्टरनेटहरूको टेलिकमहरूले आइएनटी युज गरेको हुन्छ र प्रोफिट बिजनेसले चाहिँ डट कमको युज गरेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 31मा .gif, .jpg, .bmp, .png are use to extension for file which store. यो चाहिँ यसको सही उत्तर इमेज डाटा हो। इमेज भनेको फोटोहरू जेपिजीमा हुन्छ, पिएनजीमा हुन्छ, जिआइएफमा हुन्छ। यसमा चाहिँ इमेज डाटा हो यसको सही उत्तर। प्रश्न नम्बर 32मा चाहिँ WWW stands for, यसको मिनिङ, यसको फुल फर्म चाहिँ के हो भन्दा वर्ल्ड वाइड वेब हो। WWW stand for world wide web हो। त्यसै गरेर प्रश्न नम्बर 33मा which one of the following is different from others member. यी तलका दिएकाहरूमध्ये कुन चाहिँ फरक मेम्बर हो भन्दाखेरि जसो गुगल, विन्डोज, लिनक्स, म्याकमा चाहिँ कुन फरक हो भन्दाखेरि गुगल हो। त्यस्तै प्रश्न नम्बर 34मा computer on and internet are identify by, इन्टरनेटको अन्तर्गत कम्प्युटरलाई चाहिँ आइपी एड्रेसको रूपमा आइडेन्टिफाई गर्न सकिन्छ भन्ने हो। त्यस्तै प्रश्न नम्बर 35मा errors in computer programs are called. कम्प्युटरमा चाहिँ इरर्सहरूलाई बग्स भनिन्छ, बियुजिएस बग्स भनिन्छ। यो महत्त्वपूर्ण प्रश्न रहेको छ 34 र 35। त्यस्तै 36मा an email address is compose of two parts. Email एड्रेसलाई दुई भागमा डिभाइड गरेको हुन्छ। यो चाहिँ महत्त्वपूर्ण रहेको छ। Email address is compose of two parts भनेर यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै प्रश्न number 37, which term avoided in email. इमेलमा चाहिँ कुन टर्महरू अभोइड हुन्छ? इमेल रङ इमेल एड्रेस चाहिँ अभोइड हुन्छ। इमेलमा चाहिँ रङ इमेल एड्रेस चाहिँ अभोइड हुन्छ। यसमा चाहिँ महत्त्वपूर्ण क्वेसनहरू पनि रहेका छन्। यो सम्पूर्ण साथीहरू, यो यी चाहिँ कम्प्युटर इमेल एड्रेस, त्यस्तै एमएस, एक्सेल होइन, वर्डहरूसँग सम्बन्धित विभिन्न प्रश्नहरू यहाँ यी प्रस्तुत भएका प्रश्नहरूमा पनि धेरै जस्तो सोधिसकेको पनि छ र सोध्न सक्ने सम्भावना भएका प्रश्नहरू पनि हुन्। यी प्रश्नहरू चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। धन्यवाद। आजको यो भिडियो यति नै हो। धन्यवाद। शिक्षा ऐन 2028 अनुसार प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा कस्तो सजाय गरिन्छ? यो अति इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको सही उत्तर हो कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ यदि चाहिँ प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा। अब जिल्ला शिक्षा कोषको लेखा परीक्षण कसबाट हुने शिक्षा ऐनमा व्यवस्था गरिएको थियो भन्दाखेरि सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट हुने व्यवस्था गरिएको थियो। अनि शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारमध्ये तलको कुन पर्दैन भनिएको छ। यसमा चाहिँ विद्यार्थीहरूलाई उपलब्ध गराएको छात्रवृत्तिको रकम शोध गर्नका लागि सम्बन्धित निकायमा माग गर्ने, यो चाहिँ विद्यालयको अधिकारभित्र पर्दैन भनेर लेखिएको छ। शिक्षा नियमावली 2059ले शिक्षकको सेवामा बहाल छँदै मृत्यु भएमा नजिकको नाताको व्यक्तिलाई प्रदान गरिने बिमाको रकम निम्न नामदण्डित शिक्षकको हकमा कति रहेको छ भन्दाखेरि एकमुष्ट 20,000 रहेको छ।